परमेश्वरलाई धन्यवाद भएको होस्। साथै उपस्थित सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टीय अभिवादन, जय मसीह। आराम हुनुहुन्छ? परमेश्वर कति भलो योग्य परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई हरेक समय उहाँले हामीलाई सुस्वास्थ्य राख्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो समय अनि छुटाउनु हुने हाम्रो सञ्चालिका अनि आजको सङ्गति सञ्चालिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद भएको होस्। परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरूको बिचमा फेरि केही समयको अन्तरालपछि फेरि यसरी अनि परमेश्वरको वचनलाई यहाँहरूको बिचमा ल्याउन पाउँदा, यहाँहरूको बिचमा एक आपसमा अनि परमेश्वरको वचनद्वारा एकअर्कामा हौसला अनि परमेश्वरको वचनलाई बाँड्न पाउँदाखेरि एकदमै आशिषित महसुस गरिरहेको छु। आशा गर्दछु यहाँहरू पनि आज परमेश्वरको वचनद्वारा आशिषित हुनुहुनेछ। हुन्छ, हामी यो समय दिन प्रतिदिन अनि मौसम अथवा तापक्रम चाहिँ गर्मी बढ्दो छ, त्यस कारणले गर्दाखेरि म ढिला नगरिकन आजको वचनलाई सुरु गर्न चाहन्छु। अनि आजको वचनको शीर्षक छ परमेश्वर मानिसलाई खोज्नुहुन्छ। परमेश्वर मानिसलाई खोज्नुहुन्छ। अनि के यस कुरामा तपाईँ सहमत हुनुहुन्छ? अनि मानिसले परमेश्वरलाई खोज्नु स्वाभाविक कुरा हो, तर परमेश्वरले मानिसलाई खोज्नुहुन्छ भन्दाखेरि अथवा सुन्दाखेरि चाहिँ कतिजनालाई अनौठो लाग्न सक्छ, अनौठो लाग्न सक्छ। हो आदरणीय प्रभुको जनहरू, परमेश्वरले मानिसलाई खोज्नुहुन्छ। परमेश्वरले मानिसलाई खोज्नुहुन्छ। अनि यसरी चाहिँ तर परमेश्वरले कस्तो किसिमको मानिसलाई चाहिँ खोज्नुहुन्छ? आज हामी विशेष गरेर 5 प्रकारका मानिसहरूलाई चाहिँ परमेश्वरले खोज्नुहुन्छ। अनि आज विशेष गरेर हामी पवित्र धर्मशास्त्र बाइबलद्वारा यस्तो मानिसहरूलाई परमेश्वर खोज्नुहुन्छ जुन मानिसहरूको बारेमा आज पवित्र धर्मशास्त्रद्वारा हामी हेर्न गइरहेका छौँ। अनि परमेश्वरले जसलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ, है त्यसो भएदेखि कस्तो प्रकारको मानिसलाई, कस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ? कस्तो व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ? हामी पहिलो खण्ड हेर्नेछौँ अनि सुसमाचार रचित यूहन्नाको पुस्तकबाट हेर्नेछौँ। यूहन्ना 4:23 पदमा यहाँ यसरी लेखिएको छ, परमेश्वरले कस्तो व्यक्तिलाई चाहिँ खोज्नुहुन्छ भन्दाखेरि अनि पहिलो अनि व्यक्ति हामी हेर्न गइरहेको छौँ यूहन्ना 4:23 पदमा यहाँ यसरी लेखिएको छ। यूहन्ना 4:23, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। पहिलो व्यक्ति चाहिँ के छ भने परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई खोज्नुहुन्छ। है पहिलो व्यक्ति चाहिँ परमेश्वरले चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई चाहिँ खोज्नुहुन्छ। है आराधना गर्नलाई चाहिँ भव्य ठुला ठुला चर्च भवनहरू छन्, अनि ठुला ठुला अनि झुन्डाहरू छन्, अनि राम्रोसँग गाउन सक्ने बजाउन सक्ने हामीसँग थुप्रै कोयर टिमहरू छन्, अनि विभिन्न किसिमका अनि तालिम लिने, बाइबल तालिम लिने व्यक्तिहरू हुनुहुन्छ। अनि तर पनि किन त परमेश्वरले अझै पनि आराधना गर्ने आराधकहरू चाहिँ खोज्दै हुनुहुन्छ? अहिलेको समयसम्म हेर्ने हो भनेदेखि परमेश्वरको आराधना गर्ने व्यक्तिहरू थुप्रै हामी देख्न सक्छौँ, तर पनि परमेश्वर किन त अझै पनि आराधकहरू खोज्दै हुनुहुन्छ? अनि हामी कतिजना त बाइबल कलेज जान नपाएकाहरू छन्, अथवा बाइबल तालिम लिन नपाएकाहरू छन्, सङ्गतिमा जान नपाएकाहरू छन्। अनि हामी कतिजना अनि गाउन बजाउन नजान्ने हामी साधारण मानिसहरू छन्, तर किन त आज हामी साधारण मानिसहरूलाई पनि परमेश्वरले खोज्दै हुनुहुन्छ? किन त उहाँले हामीलाई नै खोजिरहेका छौँ? किन परमेश्वरले मानिसलाई खोजिरहेका छौँ? वास्तवमा मानिसले परमेश्वरलाई खोज्नुपर्ने हो, तर परमेश्वरले मानिसलाई खोज्दै हुनुहुन्छ। परमेश्वरले आज तपाईँ र मलाई चाहिँ खोज्दै हुनुहुन्छ है, किनभने परमेश्वर आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू चाहिँ खोज्दै हुनुहुन्छ। परमेश्वरले आज तपाईँ र मलाई अथवा साँचो आराधना गर्ने आराधकहरू चाहिँ खोज्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ अनि यो कुराहरू हेर्नुहुन्न, तपाईँ कति ट्यालेन्ट हुनुहुन्छ, तपाईँ कति अनि प्रतिष्ठित प्रख्यात हुनुहुन्छ, तपाईँ कति सुन्दर हुनुहुन्छ, अनि तपाईँको खुबी कति छ, तपाईँको योग्यता दक्षता के छ, त्यो परमेश्वर हेर्नुहुन्न। हुन त यो कुराहरू हाम्रो जीवनमा आवश्यक छ, तर पनि परमेश्वरको आराधना गर्नका लागि यो कुराहरू परमेश्वरले यो कुराहरू भएको व्यक्तिलाई मात्र परमेश्वरले आराधकको रूपमा लिनुहुन्न। आज तपाईँ र मसँग नभएका कुराहरू, आज तपाईँ र मेरो हाम्रो मानिसले चाहिँ, हामी मानिसले चाहिँ अनि परमेश्वरले चाहेको कुरा साँचो आराधकहरू हो। आत्मा र सत्यतामा अनि आराधना गर्ने साँचो आराधकहरू परमेश्वर खोज्दै हुनुहुन्छ। यसरी चाहिँ परमेश्वरले चाहिँ नि खोज्नु भएको व्यक्ति र परमेश्वरले चाहनु भएको व्यक्ति चाहिँ साँचो आराधकहरू हो। यसरी चाहिँ परमेश्वरले खोज्नु भएको मानिस, परमेश्वरले खोज्नु भएको मानिस चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने साँचो आराधकहरूलाई परमेश्वर खोज्नुहुन्छ है। अनि परमेश्वरलाई हामी शरीरले गरेको आराधना होइन, परमेश्वरलाई शरीरले गरेको आराधना होइन, अनि परमेश्वरलाई हामीले खुबीले गरेको आराधना होइन, परमेश्वरलाई आत्माले गरेको आराधना परमेश्वर चाहनुहुन्छ। परमेश्वरलाई स्वरले मात्रै गरेको आराधना होइन, परमेश्वरलाई चाहिँ भित्री सत्यता, आत्मा र सत्यतामा गरेको आराधना चाहिँ मनपर्छ। त्यस कारणले गर्दाखेरि हामी अनि देखावटी रूपमा कसैको लागि, कसैले देखोस्, कसैले सुनोस् र मानिसको लागि, मानिसको अगाडि हामी कसैलाई देखाउनको लागि मात्र नभइकन, कसैलाई सुनाउनको लागि मात्र नभइकन हामी परमेश्वरसँग आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू हुन भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। हो, त्यही आराधकलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन। अनि यसरी चाहिँ परमेश्वरमा चाहिँ आत्मा र सत्यतामा चाहिँ परमेश्वरले अनि परमेश्वरको आराधना गर्ने आराधकहरू खोज्नु भएको छ। बस यति मात्रै हो परमेश्वरलाई चाहेको। परमेश्वरलाई चाहेको कुराहरू यही नै हो। किनभने अनि परमेश्वरले हामीले धेरै कुराहरू दिन सक्दैनौँ, अथवा परमेश्वरले हामीले केही कुराहरू केही पनि दिन सक्दैनौँ, किनभने हामीले दिन नसक्ने कुराहरू प्रशस्त परमेश्वरसँग हुनुहुन्छ। किनभने अनि असल र उत्तम कुराहरूको स्रोत स्वयं परमेश्वर हुनुहुन्छ। हामीले केवल दिन सक्छौँ त आत्मा र सत्यतामा उहाँलाई चाहिँ आराधना दिन सक्छौँ। यसरी चाहिँ हामीले दिन नसक्ने कुराहरू परमेश्वरसँग प्रशस्त मात्रामा छन्। हामीले केवल दिन सक्छौँ त अनि आत्मा र सत्यताको आराधना हामी दिन सक्छौँ। यही आराधना गर्ने व्यक्तिहरू अथवा आराधकहरू चाहिँ परमेश्वर खोज्नु भएको छ, परमेश्वरले चाहिँ खोज्नु भएको छ। धेरैले आराधना त गर्छन्, अनि धेरैले आराधना त गर्छन्, तर परमेश्वर आत्मा र सत्यताको आराधना गर्ने आराधकहरू खोज्दै हुनुहुन्छ। हामी यहाँनिर देख्न सक्छौँ, उत्पत्ति 4 अध्यायमा हामी देख्न सक्छौँ, त्यहाँनिर हबिल र काइनले परमेश्वरको आराधना गरेको कुराहरू हामी देख्न सक्छौँ, भेटी चढाएको कुराहरू हामी देख्न सक्छौँ। तर त्यहाँनिर चाहिँ अनि त्यो समयमा परमेश्वरको आराधना गर्ने एउटा तरिका थियो। त्यो समयमा चाहिँ अनि हाम्रो अनि त्यो तरिका चाहिँ जुन हाम्रो उब्जनी वा खेती किसानीबाट परमेश्वरलाई चढाउनु अथवा दिनु थियो है। हामी यहाँनिर देख्न सक्छौँ उत्पत्ति 4 अध्यायमा काइन र हबिलले परमेश्वरलाई दिनुभएको अनि आराधना गर्नुभएको आराधना अथवा भेटीलाई चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। काइन र हबिल जुन दुई दाजुभाइले परमेश्वरप्रति गरेको यो आराधनालाई चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। उत्पत्ति 4:2 यहाँ यसरी लेखेको छ, फेरि तिनले काइनको भाइ हबिललाई जन्माइन्। हबिल भेडा गोठालो भएर काइन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि काइनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए, तर हबिलले आफ्ना भेडाको बगलबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर काइन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले काइन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो।
यहाँनिर दुई दाजुभाइले परमेश्वरलाई गर्नुभएको आराधनालाई हामी देख्न सक्छौँ अनि दिनुभएको आराधनालाई हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ अनि हबिल एउटा भेडा गोठालो भएको हुनाले हबिलले अनि चाहिँ के गरे भने आफ्नो भेडाको बगलबाट चाहिँ पहिले ब्याएका पाठाहरूको बोसे भाग अथवा असल भाग परमेश्वरलाई दिनुभयो। तर काइनले के गर्नुभयो, आफ्नो जमिनमा उब्जनीबाट, आफ्नो उब्जनीबाट चाहिँ केही भाग मात्रै परमेश्वरलाई दिनुभयो। केही भागद्वारा मात्रै परमेश्वरलाई आराधना गर्नुभयो। र त्यस कारणले गर्दाखेरि यहाँनिर काइनको भेटी अथवा काइनले चढाएको आराधना परमेश्वरले ग्रहण गर्नु भएन। किनभनेदेखि त्यहाँनिर काइनले केही भाग मात्रै अथवा थोरै मात्रै चाहिँ दिनुभएको छ, अथवा त्यहाँनिर चाहिँ असल कुराहरू दिनुभएको छैन। असल भाग चाहिँ काइनले परमेश्वरलाई दिनुभएन, तर हबिलले चाहिँ असल थोकबाट, बोसे भागद्वारा अथवा असल थोकबाट चाहिँ हबिलले परमेश्वरलाई आराधना गरे। त्यस कारणले गर्दा हबिलको अनि भेटी परमेश्वरले ग्रहण गर्नुभयो, आराधनालाई परमेश्वरले ग्रहण गर्नुभयो। काइनको भेटी अथवा काइनले गरेको आराधनालाई चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। अनि यसरी नै हामी यहाँनिर पाउँदछौँ साँचो आराधकहरू। यहाँनिर हामी पाउँदछौँ काइन र हबिलको जीवनमा यी दुई व्यक्तिको बिचमा चाहिँ साँचो आत्मा र सत्यताले अनि परमेश्वरलाई आराधना गर्ने यहाँनिर हामी हबिललाई देख्दछौँ भनेदेखि आत्मा र सत्यताले नभइकन मानिसहरूलाई देखाउनका लागि अनि केही भाग अथवा केही अनि यो विधिको रूपमा मात्रै पालन गर्नका लागि चाहिँ काइनले यो भेटी आराधना गरेको छ। त्यस कारणले गर्दा हामी देखाउनको लागि मात्र होइन, हामी एउटा विधि पुरा गर्नको लागि मात्र होइन, हाम्रो आत्मा र सत्यताले चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ भनेर हामी यस घटनाबाट चाहिँ हामी पूर्ण रूपमा हामी देख्न सक्छौँ र स्पष्ट हुन सक्दछौँ। यसरी हामी अर्को घटनालाई हेर्ने हो भनेदेखि अनि लुकाको अनि 7 अध्यायमा यहाँ हेर्ने हो भनेदेखि त्यहाँनिर फरिसीले अनि येशू ख्रीष्टलाई चाहिँ भोजन गर्नका लागि आफ्नो घरमा बोलाउनु हुँदछ। अनि येशू ख्रीष्ट आउनुहुँदछ र त्यही समयमा अर्को एकजना अनि पापी स्त्री पनि आउनुहुँदछ। यहाँनिर दुई व्यक्तिहरूको मनोबललाई अथवा त्यहाँनिर मनोविज्ञानलाई भनौँ या मनोवृत्तिलाई हामी यहाँनिर देख्न सक्छौँ, मानसिकतालाई हामी देख्न सक्छौँ। फरिसीले चाहिँ म चाहिँ समाजको धार्मिक व्यक्ति हो, म चाहिँ एक फरिसी हुँ, येशू ख्रीष्ट चाहिँ मेरो घरमा आएर अथवा मैले येशू ख्रीष्टलाई मेरो घरमा भोजनको निम्ति चाहिँ बोलाउन पाउँछ भनेर जुन प्रकारको उसको मानसिकता थियो। र अर्को स्त्री हामी यहाँनिर पाउँदछौँ, पापी स्त्री। उसले चाहिँ म चाहिँ एक पापी स्त्री हुँ अथवा पापी मानिस हुँ, येशू ख्रीष्टको छुवाइबाट येशू ख्रीष्टले चाहिँ मेरो पापलाई चाहिँ क्षमा दिनुहुन्छ भनेर जुन प्रकारले आफ्नो कमजोरीलाई अथवा येशू ख्रीष्टप्रतिको जुन विश्वास, एउटा आत्मा र सत्यताले येशू ख्रीष्टमा विश्वासका साथ उहाँ चाहिँ आफ्नो पापलाई स्वीकार गर्दै आउनुभएको छ। अनि यहाँनिर दुई व्यक्तिहरू फरिसी र पापी स्त्रीको मानसिकतालाई हामी हेर्ने हो भनेदेखि त्यहाँनिर फरिसीले चाहिँ साँचो रूपमा परमेश्वरलाई भोजन, साँचो रूपमा चाहिँ परमेश्वरलाई येशू ख्रीष्टलाई चाहिँ भोजनको निम्ति चाहिँ निमन्त्रणा अथवा बोलाउनु भएको हामी देखिँदैन। उसको चाहिँ एउटा घमण्डी, आफूमा चाहिँ भएको एउटा घमण्डीपन अथवा आफू चाहिँ एउटा धार्मिकताको रूपमा चाहिँ त्यहाँनिर देखाउनु भएको छ। त्यहाँनिर चाहिँ सत्यता हामी देखिँदैन। यहाँनिर चाहिँ सत्यता चाहिँ हामी एउटा पापी स्त्रीको जीवनमा हामी देख्न सक्छौँ। र पापी स्त्री त्यसै समयमा जब उसले चाहिँ येशू ख्रीष्टको घुँडा छुए अनि त्यस पछाडि उसले येशू ख्रीष्टलाई जुन अत्तरहरू अनि लगाइदिएको हामी पाउँदछौँ र उसले आफ्नो पाप चाहिँ क्षमा पाएको हामी पाउँदछौँ। यसरी साँचो रूपमा हामी आराधना गर्दछौँ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई अनि असल कुराहरू दिनुहुँदछ। यसरी चाहिँ हामी देख्न सक्छौँ। अनि अर्को घटनाले हेर्ने हो भनेदेखि लुकाको पुस्तकमा दुईजना मानिसहरू प्रार्थना गर्नका लागि मन्दिरमा जानुभएको छ। अनि त्यहाँनिर एउटा अनि एक व्यक्तिले त्यहाँनिर चाहिँ प्रार्थना गर्नुहुँदछ, म चाहिँ त्यो कर उठाउने व्यक्ति जस्तो पापी छैन, म चाहिँ हप्तामा दुईचोटि उपवास बस्छु, दशांश दिन्छु, भेटी दिन्छु भनेर प्रार्थना गर्दछ। म चाहिँ अरू जस्तो अनि न्याय छैन, अरू जस्तो चाहिँ म अनि पापी छैन भनेर उसले प्रार्थना गर्दछ। तर एकजना व्यक्तिले अनि मन्दिरको टाढेबाट बसेर चाहिँ म पापी मानिस हुँ, मेरो पापलाई क्षमा गरिदिनुहोस् भनेर जब प्रार्थना गर्नुहुँदछ, हामी यहाँनिर दुईजना व्यक्तिहरूले प्रार्थना गरेको त देख्दछौँ, सुन्दछौँ, तर तर यहाँनिर फरक तरिकाले फरक फरक प्रार्थना गरेको हामी पाउँदछौँ। अनि साँचो आराधना, साँचो आत्मा र सत्यताले चाहिँ आराधना गरेको व्यक्ति कुन चाहिँ हो भन्दाखेरि जुन अनि मन्दिरको टाढैबाट चाहिँ प्रार्थना गर्नुभयो नि, जसले चाहिँ म पापी व्यक्ति हुँ, मलाई क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्नुभयो नि, त्यही व्यक्ति चाहिँ परमेश्वरले त्यो समयमा उसको पापलाई क्षमा गर्नुभयो, धार्मिकता उसलाई चाहिँ धार्मिकता गनियो। तर नजिक बसेर चाहिँ मन्दिरको नजिक रहेर प्रार्थना गर्ने व्यक्ति जुन चाहिँ आफैलाई चाहिँ धार्मिकता, अरू जस्तो न्याय छैन, अरू जस्तो अन्याय छैन भन्ने जुन प्रकारले प्रार्थना गरेको थियो नि, त्यो व्यक्ति चाहिँ परमेश्वरले धार्मिकता गर्नु भएन, किनभने उसको साँचो हृदय अथवा साँचो रूपमा उसले परमेश्वरको आराधना गरेको थिएन, ऊ चाहिँ साँचो आराधक थिएन। त्यस कारणले गर्दाखेरि हामी आज यस खण्डबाट हामी पाउन सक्छौँ, हामीले पाउनुपर्ने कुरा के हो भन्दाखेरि आज तपाईँ र म पनि परमेश्वरको आराधना गर्नका लागि परमेश्वरले आज तपाईँ र मलाई चुन्नुभएको छ, आज तपाईँ र मलाई नियुक्त गर्नुभएको छ। आज हामीले मानिसको लागि देखावटी आराधना होइन, आज हामीले विशेष गरेर परमेश्वरलाई चाहिँ आत्मा र सत्यताले चाहिँ आराधना गर्ने आराधकहरू हामी बन्नुपर्छ र आराधकहरू चाहिँ साँचो आराधकहरू चाहिँ हामी हुनुपर्छ। यो पहिलो कुरो चाहिँ, पहिलो व्यक्ति चाहिँ को हो भन्दाखेरि हामी यहाँनिर देख्न सक्छौँ परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई खोज्नुहुन्छ। पहिलो व्यक्ति चाहिँ त्यो हो, आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई चाहिँ परमेश्वर खोज्नुहुन्छ। अनि दोस्रो व्यक्ति चाहिँ को हो भन्दाखेरि परमेश्वर उहाँको सामुन्ने धाँधोमा उभिदिएर प्रार्थना गर्ने व्यक्ति चाहिँ परमेश्वर खोज्दै हुनुहुन्छ। है, उहाँको सामुन्ने धाँधोमा उभिदिने अनि मानिस चाहिँ परमेश्वर खोज्दै हुनुहुन्छ। दोस्रो व्यक्ति परमेश्वरको सामु धाँधोमा उभिएर प्रार्थना गर्ने व्यक्ति चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। हामी एजकिएल 22:30 हेर्ने हो भनेदेखि यहाँनिर हामी पाउन सक्छौँ। 22:30 पदमा यहाँनिर यसरी लेखिएको छ, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूको बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। धाँधोमा उभिदिएर प्रार्थना गर्ने, जब यहाँनिर चाहिँ हामी पाउँदछौँ, अनि यहाँनिर यरूशलेमका पापहरूको कारणले गर्दा, यरूशलेमका मानिसहरूको पापको कारणले गर्दा त्यहाँनिर परमेश्वरले यरूशलेमलाई नष्ट गर्न खोज्नु भएको छ, खोजिरहेका थिए त्यहाँनिर। अनि परमेश्वरले जब एजकिएल अगमवक्ता मार्फत चाहिँ यहाँनिर परमेश्वरको वचन हामी यहाँनिर देख्दछौँ। अनि यस पदमा हामी यहाँनिर देख्दछौँ परमेश्वर एजकिएलद्वारा हाम्रो मनको कुराहरूलाई, मानिसहरूको कुराहरूलाई चाहिँ मानिसद्वारा नै, यहाँनिर मानिसद्वारा नै राख्नुभएको छ। मानिसहरूको निम्ति मानिसहरूको अनि अघि चाहिँ राख्नुभएको हामी पाउँदछौँ। किनभनेदेखि यहाँनिर यरूशलेमका पापको कारणले गर्दा यरूशलेमलाई परमेश्वरले नाश गर्दै हुनुहुन्थ्यो अथवा त्यो परमेश्वरको क्रोध चाहिँ त्यहाँनिर पर्दै हुनुहुन्थ्यो। तर त्यो समयमा एजकिएललाई परमेश्वरको वचन आएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि यसरी यहाँनिर चाहिँ पर्खाल निर्माण गरिदिने र देश मबाट नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूको बीचमा मैले हेरेँ, तर कोही पनि पाएन। यरूशलेमको निम्ति नष्ट नगरियोस् अथवा यरूशलेम चाहिँ नष्ट नगरियोस्, यरूशलेमको लागि अथवा पर्खाल निर्माण गर्नको लागि, देशलाई नष्ट हुनबाट जोगाउनको लागि प्रार्थना गरिदिने मानिस परमेश्वरले त्यहाँनिर खोज्दै हुनुहुन्थ्यो। परमेश्वरले खोज्नुभयो, तर त्यहाँनिर कोही पनि भेट्नु भएन। अनि आफ्नो देशको लागि, आफ्नो जातिको लागि प्रार्थना गरिदिने, नाश हुनबाट जोगाउने व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्थ्यो, तर त्यहाँनिर परमेश्वरले कोही पनि भेट्नु भएन। यस पदले हामी यहाँनिर देख्न सक्छौँ, आफ्नो देशको लागि, आफ्नो देश निर्माणको लागि, आफ्नो जातिहरू देश नष्ट नहोस् भनेर चाहिँ प्रार्थना गरिदिने मानिस खोजिरहनु भएको छ, खोज्नुभयो, तर त्यहाँनिर आफ्नो देशको माया, आफ्नो जातिको माया, आफ्नो अनि पर्खाल निर्माणको काम गर्ने व्यक्ति चाहिँ कोही पनि भेट्नु भएन। यसरी चाहिँ अनि परमेश्वरले खोज्नुभयो, तर त्यहाँनिर कोही पनि भेट्नु भएन। है, अनि उहाँको सामुन्ने र परमेश्वरको सामुन्ने उभिएर प्रार्थना गरिदिने व्यक्ति चाहिँ कोही पनि भेटेन। तर उहाँले सबैलाई चाहिँ अथवा कसैलाई पनि देख्नु भएन, त्यहाँनिर कोही पनि भेट्नु भएन र कसैले पनि देख्नु भएन। परमेश्वरको अगाडि उभिएर, धाँधोमा उभिएर चाहिँ प्रार्थना गर्ने व्यक्ति कोही पनि भेट्नु भएन। अर्थात् आफ्नो देशलाई जोगाउनका लागि, आफ्नो नाश हुनबाट परमेश्वरले नाश नगरियोस् भनेर आफ्नो पर्खाल निर्माण गर्नका लागि चाहिँ परमेश्वरसँग अनि प्रार्थना गर्ने व्यक्ति यरूशलेममा यो समयमा हामी कोही पनि देखेन, अथवा परमेश्वरले कोही पनि मानिसलाई देख्नु भएन। है, परमेश्वरले आज पनि यस्तो व्यक्तिलाई खोजिरहनु भएको छ। परमेश्वरले आज पनि यस्तो व्यक्तिलाई खोजिरहनु भएको छ जसले उहाँको सामुन्ने धाँधोमा उभिएर प्रार्थना गरियोस्। आज संसारमा हेर्ने हो भने आज तपाईँ हाम्रो आफ्नै परिवारबाट, आफ्नै समुदाय, आफ्नै आफन्तहरू संसारमा हराइरहेका छौँ। परमेश्वरको वचन नपाएर, परमेश्वरको वचनलाई नपाएर नाश हुन खोजिरहेको छ। आज तपाईँ हाम्रो समाजमा, देशमा अनि परमेश्वरको काम गर्ने व्यक्तिहरू अथवा परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि नाश हुन, जीवन चाहिँ नाश हुन लागेको व्यक्तिहरू हाम्रो आफ्नै घर परिवार आफन्तहरू छन्, छरछिमेकी छन्। तर उहाँहरूको लागि परमेश्वरसँग प्रार्थना गरिदिने व्यक्तिको खोजीमा परमेश्वर हुनुहुन्छ। उहाँको सामुन्ने उभिएर प्रार्थना गर्ने व्यक्ति चाहिँ परमेश्वरले खोज्नु भएको छ। अनि यहाँनिर हामी देख्दछौँ अब्राहमले पनि मानिसहरूको निम्ति गरेको बिन्तीलाई हामी हेर्न सक्छौँ। है, जब हामी यहाँनिर देख्छौँ परमेश्वरलाई अब्राहमले गर्नुभएको बिन्ती, अब्राहमले आफ्नो मानिसहरूको निम्ति परमेश्वरसँग बिन्ती गर्नुभयो। हामी उत्पत्ति 18 हेर्ने हो भने त्यहाँनिर सदोमको पापको कारणले गर्दाखेरि त्यहाँनिर सदोम चाहिँ नाश हुन खोजिरहेको थियो, परमेश्वरले नष्ट गर्न खोजिरहेको थियो। त्यहाँनिर परमेश्वरसँग अब्राहमले त्यहाँनिर बिन्ती गर्नुभयो, सदोमलाई नाश नगर्नुहोस् अथवा नष्ट नगरिदिनुहोस्। परमेश्वरसँग बिन्ती गर्नुभयो, यदि सदोममा 50 जना मात्रै धर्मी व्यक्ति भयो भने के सदोमलाई नाश गर्नुहुन्छ भनेर सोध्दै गर्दाखेरि, बिन्ती गर्दै गर्दाखेरि परमेश्वरले गरिदिन्न अथवा नाश गर्दिन्न। अनि त्यस पछाडि त्यहाँनिर 50 जना पनि धर्मी व्यक्ति भएन, सदोमलाई प्रेम गर्ने, सदोमको निम्ति प्रार्थना गर्ने व्यक्ति 50 जना पनि भेटेन। अनि त्यस पछाडि अनि अब्राहमले परमेश्वरसँग धर्मी व्यक्ति अनि 50बाट 40, 40बाट 20, 20बाट 10 हुँदै गर्दाखेरि त्यहाँनिर कुनै पनि धर्मी व्यक्ति भेट्नु भएन। अथवा सदोमको निम्ति प्रार्थना गरिदिने, सदोम नष्ट हुनबाट चाहिँ परमेश्वरलाई बिन्ती गर्ने, प्रार्थना गर्ने व्यक्ति त्यहाँनिर कोही पनि भेट्नु भएन। अन्तमा हामी देख्न सक्छौँ सदोम र गमोरा नष्ट भएको छ र परमेश्वरले लोतको परिवारलाई चाहिँ त्यहाँनिर बचाउनु भएको छ। यसरी चाहिँ हामी आफ्नो देशको निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो अनि मण्डली परिवारको निम्ति, मण्डलीको लागि प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ परमेश्वरको सामु उभिएर प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। परमेश्वरले यसरी उहाँको सामुन्ने उभिएर प्रार्थना गर्ने मानिसहरू खोज्दै हुनुहुन्छ। आज तपाईँ र म त्यो व्यक्ति बन्नु आवश्यक छ। तपाईँ र मैले आज हाम्रो समाजमा परमेश्वर, हाम्रो परिवारमा परमेश्वरले नचिनेकाहरूको बिचमा सुसमाचार प्रचार गरेर उहाँहरूको नाश हुनलाई लागिरहेको आत्मिक जीवनलाई चाहिँ आज बचाउनको निम्ति आज तपाईँ र म परमेश्वरको अगाडि, परमेश्वरको सामुन्ने उभिएर प्रार्थना गर्ने व्यक्तिहरू आज हामी बन्नु आवश्यक छ। प्रार्थना गर्ने व्यक्तिहरू आज हामी हुनु आवश्यक छ। आज त्यो व्यक्ति परमेश्वरको सामुन्ने धाँधोमा उभिदिने व्यक्ति चाहिँ आज तपाईँ र म हो। परमेश्वरले खोज्नुभएको व्यक्ति पनि त्यही हो। परमेश्वरको सामुन्ने, उहाँको सामुन्ने धाँधोमा उभिएर प्रार्थना गरियोस्, प्रार्थना गरिदियोस्, त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वर आज परमेश्वर खोज्दै हुनुहुन्छ। है, यसरी चाहिँ इजरायलीहरूको गणगणबाट त्यहाँनिर हामी पाउन सक्छौँ। अर्को व्यक्ति यहाँनिर मोसाले पनि इजरायलीहरूको गणगणप्रति चाहिँ परमेश्वरसँग बिन्ती गर्नुभएको हामी पाउँदछौँ। इजरायलीहरूको गणगण, इजरायलीहरूले अनि पटक पटक गरेको पाप, आज्ञा उल्लङ्घनको कारणले गर्दा त्यहाँनिर चाहिँ अनि परमेश्वरले इजरायलीहरूलाई जुन श्राप दिन लाग्दै हुनुहुन्थ्यो, नाश गर्न खोज्दै हुनुहुन्थ्यो। र मोसाले के भन्नुभयो थाहा छ त्यहाँनिर? यी मानिसहरूलाई नाश नगर्नुहोस्, बरु मेरो नामलाई जीवनको पुस्तकबाट हटाइदिनुहोस्।
मोशा चाहिँ इजरायलहरूको पक्षमा उभिएको छ। परमेश्वरको सामुन्ने प्रार्थना गर्ने व्यक्ति चाहिँ मोशा उभिएको छ, खडा भएको छ। यसरी नै आज तपाईँ र म पनि हाम्रा मानिसहरूको निम्ति प्रार्थना गरिदिने व्यक्ति, परमेश्वरको सामुन्ने उभिएर प्रार्थना गर्ने व्यक्तिहरू आज तपाईँ र म बन्नु आवश्यक छ र हुनु आवश्यक छ। यसरी चाहिँ हामी यहाँनिर पाउन सक्छौँ। आज तपाईँ र म हाम्रो मण्डलीको निम्ति, हाम्रो छरछिमेकी, हाम्रो परिवारको निम्ति, आफन्तहरूको निम्ति जुन परमेश्वरलाई नचिनेर आत्मिक जीवनलाई नाश हुन खोजिरहेको छ, ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्ने व्यक्ति चाहिँ आज तपाईँ र म हुनु पर्दछ। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवन, आज तपाईँ र मेरो भूमिका, आज परमेश्वरले तपाईँ र मलाई खोज्नुभएको, तपाईँ र म भित्र खोज्नुभएको अनि हृदय चाहिँ यो हो कि परमेश्वरको सामुन्ने, उहाँको सामुन्ने धाँधोमा उभिएर, स्थिर उभिएर उहाँको सामुन्ने अरूहरूको निम्ति प्रार्थना गरिदिने व्यक्तिको रूपमा आज तपाईँ र मलाई खोज्दै हुनुहुन्छ। है, आज हामीले दुई प्रकारको मानिसहरूको विषयलाई हामी हेर्दै गर्दाखेरि पहिलो चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने साँचो आराधक चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ उहाँको सामुन्ने धाँधोमा उभिदिएर प्रार्थना गर्ने व्यक्ति चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि तेस्रो मानिस चाहिँ के हो भन्दाखेरि परमप्रभुले आफ्नो निम्ति आफ्नो हृदय अनुसारको मानिस चाहिँ खोज्नु भएको छ। परमेश्वरले आफ्नो निम्ति आफ्नो हृदय अनुसारको मानिस चाहिँ परमेश्वरले खोज्नु भएको छ। यहाँनिर हामी पाउँदछौँ। अनि पहिलो सामुएल यहाँनिर यहाँहरूले निकाल्न सक्नुहुन्छ। पहिलो सामुएल पुस्तकलाई यहाँनिर निकाल्नुहोला। पहिलो सामुएल हामी 13 अध्यायलाई हेर्नेछौँ। पहिलो सामुएल 13 को यहाँनिर 13-14 यसरी लेखिएको छ। 13 र 14 पदमा हेर्ने हो भने त्यहाँ, तर अब तपाईँको राज्य निरन्तर रहने छैन, परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। यहाँनिर चाहिँ के गर्नुभएको छ भन्दाखेरि यस खण्डमा हामी पाउँदछौँ कि अनि यस घटनामा राजा साउलले परमेश्वरको वचनलाई चाहिँ उल्लङ्घन गर्नुभयो अथवा परमेश्वरको आज्ञा पालन गर्नु भएन। है, त्यस कारणले गर्दाखेरि नगरेको कारणले अथवा परमेश्वरको वचनलाई आज्ञा पालन नगरेको कारण परमप्रभुले सामुएललाई सन्देश पठाउनु भयो। है, परमप्रभुको सन्देश, परमप्रभुले चाहिँ सामुएल मार्फत चाहिँ राजा साउललाई चाहिँ यो सन्देश पठाउनु भएको हामी पाउँदछौँ। किनभने राजा साउलले परमेश्वरको आज्ञा पालन उल्लङ्घन गरेको कारणले गर्दाखेरि अनि अर्थात् राजा साउलले चाहिँ साउलको हृदय चाहिँ परमेश्वरले चाहनु भएको अनुसारको हृदय राजा साउलको थिएन। है, त्यस कारणले गर्दा हामी यहाँनिर परमेश्वरले चाहेको अथवा परमेश्वरले चाहेको हृदय अनुसारको व्यक्ति चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको छ र नियुक्त गर्दै हुनुहुन्छ यस समयमा। अनि त्यो समयमा परमेश्वरको हृदय अनुसारको मानिस चाहिँ को थियो भन्दाखेरि त्यो समयमा दाउद थियो। है, परमेश्वरले चाहे अनुसारको हृदय भएको व्यक्ति चाहिँ दाउद थियो। अनि परमेश्वरले दाउदलाई उहाँको हृदय अनुसारको भएको भेटिएको हामी पाउँदछौँ। दाउदको हृदय चाहिँ परमेश्वरले कस्तो हृदय खोजिरहनु भएको थियो, जस्तो हृदय खोजिरहनु भएको छ, दाउदमा चाहिँ त्यो हृदय थियो। हामी पाउँदछौँ दाउद आफ्नो परिवारदेखि, आफ्नो दाजुभाइदेखि अलग रहेर एउटा भेडा अनि गोठालो जीवन जिइरहेको थियो। न उसले चाहिँ सङ्गति पाइरहेको थिएन। उसलाई आत्मिक रूपमा हुर्काउन बढाउनका लागि कुनै पनि उसँग त्यस्तो शिक्षित व्यक्तिहरू उसको साथमा थिएन। तर पनि उसको हृदय, दाउदले चाहिँ आफ्नो हृदय परमेश्वरको इच्छा अनुसारको हृदय तयार गर्नुभयो र परमेश्वरलाई त्यो हृदय चाहिँ परमेश्वरलाई मन पर्यो। है, यसरी चाहिँ राजा हुनका लागि अथवा त्यहाँनिर चाहिँ दाउदको हृदय जुन परमेश्वरले चाहेको अथवा परमेश्वरले चाहेको हृदय चाहिँ दाउदमा थियो। अनि त्यस कारणले गर्दा दाउदलाई चाहिँ एउटा गोठालोबाट राजा बनाउनका लागि राजा बनाउन चाहिँ लाग्दै हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँनिर हामी, किनभने उनी परमेश्वरको हृदय अनुसारको हृदय भएको व्यक्ति हो।
र परमेश्वरले खोजेको व्यक्ति अथवा परमेश्वरले चाहेको हृदय भएको व्यक्ति चाहिँ दाउद हुनुहुन्थ्यो। अनि यदि हाम्रो हृदय पनि उहाँको हृदय अनुसारको भयो भनेदेखि उहाँले हामीलाई पनि रोज्नुहुन्छ। जब दाउदको हृदय परमेश्वरको इच्छा अनुसारको हृदय जब दाउदको जीवनमा भयो, अनि दाउदलाई चाहिँ परमेश्वरले एक महिमाबाट चाहिँ अर्को महिमामा लाग्दै हुनुहुन्छ, अर्को महिमासम्म लानुभएको कुरा हामी पाउँदछौँ। आज तपाईँ र मेरो हृदय पनि परमेश्वरले चाहनुभएको अनुसार, परमेश्वरको हृदय अनुसारको हृदय आज तपाईँ र मैले निर्माण गर्नुभयो भनेदेखि, आज तपाईँ र मेरो हृदय भयो भनेदेखि परमेश्वरले आज तपाईँ र मलाई पनि एक महिमाबाट अर्को महिमासम्म पुर्याउनुहुन्छ। परमेश्वरले खोज्नुभएको हृदय आज हामीले चाहे जस्तो हृदय होइन। परमेश्वरले चाहिँ आफ्नो हृदय अनुसारको हृदय चाहिँ आज तपाईँ र मेरो हृदय भएको परमेश्वर चाहनुहुन्छ र त्यो व्यक्ति, त्यो हृदय चाहिँ आज परमेश्वरले खोज्दै हुनुहुन्छ। परमेश्वरले खोज्नुभएको हृदय चाहिँ त्यो हो। अनि यहाँनिर हामी पाउँदछौँ। अनि यसरी चाहिँ अर्को महिमासम्म पुर्याएको दाउदलाई चाहिँ एक महिमाबाट अर्को महिमा अथवा गोठालोबाट चाहिँ राजा बनाउनु भएको हामी यहाँनिर देख्दछौँ। यसरी अनि परमेश्वरले चाहिँ यस्तो व्यक्तिलाई चाहिँ खोज्दै हुनुहुन्छ जो उहाँ हृदयको नजिक भएर जिउँछ, उहाँको हृदय भएर, उहाँको हृदयको नजिक भएर जिउँछ। अनि परमेश्वर यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जो उहाँको हृदयलाई बोक्ने र उहाँको विचारलाई बोक्ने, उहाँको मनलाई बोक्ने र उहाँको वचनलाई बोकेर हिँड्ने मानिसलाई चाहिँ परमेश्वर खोज्दै हुनुहुन्छ। यसरी चाहिँ परमेश्वरको हृदय अनुसारको हृदय भएको मानिसलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। जसले परमेश्वरको वचनलाई, परमेश्वरको मनलाई, विचारलाई बोकेर हिँड्छ, परमेश्वरको वचनलाई बोकेर हिँड्छ, त्यो मानिसले कहिले पनि, जहिले पनि अरूको भलाइ सोच्दछ, अरूको प्रगति, अरूको चाहिँ अरूलाई अगाडि बढाउन चाहिँ सोच्दछ। हामी यहाँनिर यसरी देख्दछौँ, जहिले पनि अरूलाई चाहिँ उठाउने कुराहरू चाहिँ सोच्दछ। यसरी जब दाउदलाई एक महिमाबाट अर्को महिमामा पुर्याउनु भयो, अनि त्यस पछाडि दाउदको यो विचारलाई अथवा यो दाउदले परमेश्वरको वचनलाई बोकेको कारणले, परमेश्वरको मनलाई, विचारलाई उहाँले आफ्नो हृदयमा राखेको कारणले गर्दाखेरि दाउदको यो विचारलाई परमेश्वरलाई मन पर्यो अथवा दाउदको हृदय चाहिँ परमेश्वरलाई मन पर्यो। अनि त्यस पछाडि चाहिँ हामी यहाँनिर देख्दछौँ दाउद र जुन गोलियतको घटना अथवा लडाइँलाई चाहिँ हामीले अनि पहिलादेखि सुन्दै आइरहेको छ। अनि त्यहाँनिर चाहिँ जब इजरायलीहरूलाई त्यहाँनिर गोलियतले जुन प्रकारले चाहिँ अनि डर, एउटा त्रास अनि मा राखिरहेको थियो। अनि इजरायलीहरू व्यक्तिगत रूपमा मात्रै गोलियतले त्यहाँनिर अनि निन्दा गर्नु भएन। इजरायलीहरूले जुन विश्वास गर्ने परमेश्वरलाई पनि गोलियतले निन्दा गरिरहेको थियो। है, ठुलो ठुलो शक्तिशाली अनि जिउढाल भएका मानिसहरूले पनि अनि गोलियतसँग लड्नका लागि आँट गर्नु भएन, सकिन। तर जब यो कुरा अनि परमेश्वरले दाउदको जीवनमा जब काम गर्नुभयो, अनि त्यसपछि दाउदले चाहिँ यो गोलियतसँग लड्नका लागि आँट गर्नुभएको छ। अनि जब दाउद अनि गोलियतसँग लड्नका लागि आए, त्यस पछाडि गोलियतले पनि अरू मानिसहरूलाई जस्तै गोलियतले दाउदलाई पनि के गरे, निन्दा गरे अनि गिज्याए, हेला गरे। अनि आफ्नो व्यक्तिगत जीवनमा व्यक्तिगत रूपमा गिज्याउनु, निन्दा गर्नु गोलियतको लागि ठिकै थियो, त्यो गोलियतले सहे। तर गोलियतले के गरे, दाउदले जुन सहे नि, व्यक्तिगत आफ्नो निन्दा गरेको कारण सहे नि, तर दाउदले यो कुरा चाहिँ सहेन कि परमेश्वरलाई निन्दा गरेको कुरालाई चाहिँ दाउदलाई मन परेन र दाउदले यो कुरा सहेन। जुन प्रकारले गोलियतले परमेश्वरको निन्दा गर्नुभएको थियो, त्यो चाहिँ दाउदले सहेन, सहन सकेन। अनि त्यस पछाडि हामी देख्दछौँ जब गोलियत र दाउदको लडाइँ भएको छ, अनि अन्तमा परमेश्वरले दाउदलाई विजय दिनुभएको छ, किनभने परमेश्वरले चाहेको अनुसारको हृदय दाउदमा थियो र दाउदको जीवनमा परमेश्वरले काम गर्नुभयो अनि दाउदलाई परमेश्वरले विजय दिनुभएको छ। आज तपाईँ र हाम्रो हृदय, तपाईँ र मेरो हृदय पनि परमेश्वरले चाहेको अनुसारको हृदय आज बन्नु हुनु आवश्यक हामी यहाँनिर देख्दछौँ, किनभने परमेश्वरले चाहिँ हामीलाई त्यो प्रकारको हृदय भएको मानिस व्यक्तिलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ।
त्यस कारणले गर्दा आज तपाईँ र मेरो हृदय पनि, आज तपाईँ र मेरो हृदय पनि परमेश्वरको हृदय अनुसारको मानिस बन्नु आवश्यक छ र हाम्रो हृदय त्यो अनुसारको हुनु आवश्यक छ। परमेश्वर त्यस्तो व्यक्तिको खोजीमा छ जसको हृदय चाहिँ उहाँको हृदय अनुसार भएको होस्। त्यो प्रकारको हृदय आज तपाईँ र मेरो हुनु आवश्यक छ। अथवा परमेश्वरलाई खोजी गर्ने हृदय, परमेश्वरको इच्छा अनुसारको हृदय बनाउन चाहिँ आज हामी कोसिस गर्नुपर्छ। आज हामी एकैचोटि गर्न नसकौँला, एकैचोटि परिवर्तन हुन नसकौँला, तर आज तपाईँ र मेरो कोसिस चाहिँ हामी जारी राख्नुपर्छ र परमेश्वरले चाहनुभएको व्यक्ति, परमेश्वरले चाहेको हृदय चाहिँ आज तपाईँ र मैले बनाउनु आवश्यक छ। अनि चौथो व्यक्ति, कस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ भन्दाखेरि चौथो व्यक्ति चाहिँ त्यो हो, परमेश्वर यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ अनि जसको हृदय उहाँप्रति भक्त होस्। अर्को व्यक्ति चाहिँ कस्तो व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ भनेदेखि जसको हृदय चाहिँ परमेश्वरप्रति चाहिँ भक्त होस्। हामी यो कुरालाई दोस्रो इतिहासको 16:9 क खण्डलाई हामी हेर्न सक्छौँ। दोस्रो इतिहास 16:9 मा 9 क खण्डले बताउँदछ कि 9 क खण्डले यहाँनिर यसरी भन्दछ, यहाँ यसरी लेखिएको छ, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। जसको हृदय, यहाँनिर हामी पढ्दछौँ, जसको हृदय उहाँप्रति भक्त छन् अनि उहाँप्रति भक्त जसको हृदय छ नि, अनि त्यो व्यक्तिलाई चाहिँ हामी यहाँनिर पाउन सक्छौँ। अनि त्यहाँनिर चाहिँ तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परम प्रभुको दृष्टि रहिरहन्छ। है, यहाँनिर आज संसारलाई निहालेर, संसार निहालेर हेर्ने हो भनेदेखि मानिसहरूले आफ्नो हृदय चाहिँ विभिन्न कुराहरूमा, आफ्नो शारीरिक आवश्यकताका कुराहरूमा चाहिँ भक्त भएको हामी पाउँदछौँ। यी संसारका मानिसहरू मात्र नभइकन हामी विश्वासीहरू पनि आफ्नो मनलाई, आफ्नो हृदयलाई चाहिँ अन्य विभिन्न कुराहरूमा चाहिँ भक्त भएको हामी पाउँदछौँ। आफ्नो हृदयलाई चाहिँ अन्य परमेश्वरलाई भन्दा पनि अरू थोकहरूमाथि चाहिँ हाम्रो हृदय चाहिँ भक्त भएको हामी पाउँदछौँ। अनि किनभनेदेखि यहाँनिर अनि विश्वासीहरू होस्, अन्य कुनै सबै मानिसहरू चाहिँ कुनै पनि धनको भक्त भएको छ, कुनै विभिन्न किसिमका शिक्षाको अनि भक्त भएको छ, आफ्नो अनि खुबीको भक्त भएको छ, सिपको भक्त भएको छ, अनि विभिन्न तरिकाले विभिन्न क्षेत्रहरूमा चाहिँ आफ्नो हृदय चाहिँ भक्त भएको छ, आफ्नो हृदय चाहिँ लागिरहेको हामी पाउँदछौँ। जुन हृदय परमेश्वरको भक्त हुनुपर्ने, परमेश्वरलाई दिनुपर्ने हृदय थियो नि, त्यो हृदय चाहिँ आज हामीले परमेश्वरलाई नदिइकन पनि अरू नै थोकहरूप्रति चाहिँ हाम्रो हृदय चाहिँ भक्त भएको कारण भक्त भएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वर त्यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जसको हृदय चाहिँ परमेश्वरप्रति चाहिँ भक्त होस्, जसको हृदय चाहिँ परमेश्वरप्रति चाहिँ भएको होस्। त्यो व्यक्तिलाई चाहिँ आज परमेश्वरले खोज्दै हुनुहुन्छ। है, आज हामी आफ्नो मान, इज्जत, सम्मानको लागि भक्त हुने होइन, आफ्नो सुख सुविधाको लागि होइन। आज परमेश्वरको प्रति चाहिँ आज हाम्रो हृदय चाहिँ भक्ति भएको हामी परमेश्वर चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ खोज्दै हुनुहुन्छ। यसरी चाहिँ परमेश्वरले चाहिँ उहाँप्रति भक्त भएको हृदयलाई चाहिँ खोज्दै हुनुहुन्छ। है, त्यो हृदय आज हाम्रो हृदय चाहिँ हामी अन्य थोकहरूमा भन्दा पनि परमेश्वरलाई चाहिँ खोजी गर्ने हृदय र परमेश्वरलाई चाहिँ अनि राख्ने हृदय चाहिँ हुनुपर्दछ। त्यो हृदय चाहिँ आज परमेश्वरले चाहिँ खोज्दै हुनुहुन्छ। है, त्यस्तो व्यक्तिलाई चाहिँ आज परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि चौथो व्यक्ति चाहिँ परमेश्वरले उहाँप्रति भक्त भएको हृदय चाहिँ परमेश्वरले खोज्नुहुन्छ र त्यो व्यक्तिलाई, त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले खोज्नुहुन्छ र खोज्दै हुनुहुन्छ। अनि पाँचौँ व्यक्ति चाहिँ अन्तमा हामी पाँचौँ व्यक्ति चाहिँ कस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ? पाँचौँ व्यक्ति छ परमेश्वरले हराएकाहरू र नाश हुन लागेकाहरूलाई चाहिँ खोज्नुहुन्छ। परमेश्वरले हराएकाहरू र नाश हुन लागेका मानिसहरूलाई चाहिँ परमेश्वर खोज्नुहुन्छ। है, यहाँनिर हामी पाउँदछौँ। अनि संसारमा हराएकाहरूका निम्ति परमेश्वरले खोज्नुहुन्छ।
हामी लुकाको पुस्तकमा हेर्ने हो भने लुका 19:10 हेर्नुहोस्, यहाँनिर यसरी लेखिएको छ। लुका 19:10 लुका 19:10 पदलाई हामी हेर्नेछौँ। लुका 19:10 पदमा यसरी लेखिएको छ, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। है, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। यहाँनिर चाहिँ परमेश्वरले हराएकाहरू र नाश हुन लागेका मानिसहरूलाई चाहिँ खोज्नुहुन्छ। अनि येशू ख्रीष्ट संसारमा आउनुको कारण, परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनुको कारण चाहिँ हामी यहाँनिर देख्दछौँ, हराएकाहरूलाई खोज्न र नाश हुन लागेकाहरूलाई बचाउनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। अथवा परमेश्वरले आज पनि परमेश्वरले हराएकाहरूलाई, हराएका हृदयहरूलाई, हराएका मानिसहरूलाई र नाश हुन लागेका हृदयहरूलाई, मानिसहरूलाई चाहिँ बचाउनका लागि परमेश्वर चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ खोज्नुहुन्छ। यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। किनभने परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ। किनभने परमेश्वरले हरेक जातिहरूलाई, हरेक मानिसहरूलाई, हरेक जात जाति अनि भाषाभाषी विभिन्न देशहरूका मानिसहरूलाई अनि सबै ठाउँमा सबै मानिसहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। हराएकाहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, बाँचेकाहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, बचाएकाहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, नाश हुन लागेकाहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। है, त्यस कारणले गर्दाखेरि यी नाश हुन लागेकाहरू र हराएकाहरूलाई खोजी गर्नका लागि, बचाउनका लागि चाहिँ परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले खोज्नुहुन्छ। आज तपाईँ र म हराइरहेका थियौँ र परमेश्वरले हामीलाई खोज्नुभयो र आज हामी यो स्थानमा छौँ। आज संसारमा थुप्रै मानिसहरू हराइरहेका छौँ, अन्यलमा छौँ, अन्धकारमा छौँ। आफ्नो यात्रा गन्तव्य चाहिँ कहाँ पुगेर टुङ्गिने हो त्यो थाहा छैन। आफ्नो यात्रा चाहिँ कसरी तयार गर्ने हो र कहाँ कुन मार्ग भएर यात्रा गरिरहेको छौँ त्यो थाहा छैन। र आफ्ना क्रियाकलापहरूले गर्दा, आफ्ना व्यक्तिगत क्रियाकलापहरूले गर्दाखेरि चाहिँ त्यहाँनिर मानिसहरू चाहिँ नाश हुन लागिरहेको छ। अनि यस्ता नाश हुन लागेका मानिसहरूको निम्ति मानिसहरूलाई र हराएका मानिसहरूलाई खोज्नका लागि चाहिँ यस्ता व्यक्तिहरूलाई नै परमेश्वरले खोज्नुहुन्छ। र यस्ता व्यक्तिहरूलाई खोज्नका लागि, बचाउनका लागि नै परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो र येशू ख्रीष्ट संसारमा आउनुभयो। आज यस्ता व्यक्तिहरूलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। है, उहाँको उपस्थितिबाट हराएकाहरूलाई चाहिँ परमेश्वरले खोज्नुहुन्छ। आज त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो हृदयहरूलाई चाहिँ परमेश्वरले खोज्नुहुन्छ र खोज्दै हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि आज हामी अनि हेर्ने हो भनेदेखि यहाँनिर यसरी परमेश्वरले चाहिँ हामीलाई बचाउनका लागि, हामीलाई नाश हुनबाट जोगाउनका लागि अथवा नाश हुनबाट हामीलाई बचाउनु भयो। त्यसै गरी आज पनि संसारमा हराएकाहरूलाई अथवा नाश हुन लागेका व्यक्तिहरूलाई, आत्माहरूलाई बचाउनका लागि चाहिँ परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वर खोज्दै हुनुहुन्छ। त्यस्तो हराएकाहरूलाई, नाश हुन लागेका मानिसहरूलाई, हृदयहरूलाई अथवा त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले खोज्नुहुन्छ। अनि यहाँनिर हामी एउटा दृष्टान्त हामी देख्दछौँ। हराएका भेडाको दृष्टान्तमा हेर्ने हो भने त्यहाँनिर 99वटा भेडाहरू, 100मा 99वटा भेडाहरू साथमा छन्, एउटा भेडा हरायो, एउटा भेडा हरायो, तर त्यो भेडालाई हरायो, एउटा हरायो नि के फरक पर्दैन, 99 त बाँकी नै छ भनेर त्यहाँनिर गोठालोले छोड्नु भएन। तर गोठालोले चाहिँ के गर्नुभयो, त्यो 99लाई छोडेर हराएका एक भेडालाई चाहिँ खोजी गर्नुभयो। यसरी परमेश्वर आज हजारौँको भिडमा हराएकाहरूलाई चाहिँ परमेश्वर खोज्दै हुनुहुन्छ। परमेश्वर खोजिरहनु भएको छ। त्यस्तो मानिसलाई चाहिँ परमेश्वरले खोज्नु भएको छ। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागेको कुराहरू हामी पाउँदछौँ। यसरी चाहिँ पापीहरूलाई बचाउनु भएको कारणले गर्दाखेरि त्यहाँनिर येशू ख्रीष्ट पापीहरूलाई बचाउनु भएको छ अथवा नाश हुन लागेकाहरूलाई येशू ख्रीष्टले बचाउनु भयो। यो कुराहरू चाहिँ अनि त्यो समयमा फरिसीहरूलाई मन परेन र वास्तवमा येशू ख्रीष्ट यस्ता पापीहरूलाई बचाउनका निम्ति, क्षमा दिनका लागि, हराएका मानिसहरूलाई खोजी गर्नका लागि संसारमा आउनुभयो र परमेश्वर अझै पनि संसारमा हराएका मानिसहरूको लागि खोजी गर्नका लागि र खोज्दै हुनुहुन्छ र नाश हुन लागेका मानिसहरूको खोजी परमेश्वर गर्दै हुनुहुन्छ र परमेश्वरले खोज्नु भएको छ। आज हामीले अनि विशेष गरेर आज हामीले 5 प्रकारका मानिसहरूलाई परमेश्वरले खोज्नुहुन्छ। परमेश्वरले मानिसलाई खोज्नुहुन्छ। कस्तो प्रकारको मानिसहरूलाई खोज्नुहुन्छ भन्दाखेरि पहिलो अनि मानिस हामीले हेर्दै थियौँ साँचो आराधकहरू, आत्मा र सत्यतामा आराधना गर्ने साँचो आराधकहरूलाई परमेश्वर खोज्नुहुन्छ। अनि दोस्रो व्यक्ति चाहिँ त्यो हो जुन चाहिँ परमेश्वरको सामुन्ने ढाँदोमा उभिदिने व्यक्ति चाहिँ परमेश्वर खोज्दै हुनुहुन्छ। परमेश्वरको सामु उभिएर प्रार्थना गरिदिने व्यक्तिहरू परमेश्वरले खोज्नुहुन्छ अथवा परमेश्वर चाहिँ खोज्दै हुनुहुन्छ। अर्को कुरा चाहिँ उहाँको हृदय अनुसारको हृदय भएको मानिस चाहिँ परमेश्वरले खोजी गर्नुभएको छ, खोज्दै हुनुहुन्छ। अर्को चाहिँ हामी यहाँनिर पाउँदछौँ। अनि अर्को चाहिँ हराएका वा नाश हुन लागेका मानिसहरूलाई खोजी गर्नका लागि परमेश्वर अथवा त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। यसरी चाहिँ अनि उहाँप्रति भक्ति भएको हृदय भएको मानिसलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। आज यसरी यी 5 प्रकारका विशेष गरेर आज हामीले आजको अनि वचनमा हामीले हेर्दै थियौँ 5 प्रकारका मानिसहरूलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ अथवा परमेश्वरले मानिसलाई खोज्नुहुन्छ। अथवा यी हृदय भएका मानिसहरू को हो अथवा परमेश्वरले कस्तो मानिसलाई खोज्नु भएको छ र परमेश्वरले खोज्नु भएको मानिस चाहिँ को हो? परमेश्वरले खोज्नु भएको मानिस तपाईँ हो। परमेश्वरले खोज्नु भएको व्यक्ति चाहिँ तपाईँ र म हो। आज परमेश्वरमा विश्वास गर्ने हरेक जाति हो, हरेक व्यक्ति चाहिँ परमेश्वरले खोज्नु भएको व्यक्ति त्यो हो। परमेश्वरले सृष्टि गर्नुभएको सबै मानिसहरू अथवा परमेश्वरले खोज्नुभएको व्यक्ति चाहिँ हामी हो। त्यस कारणले गर्दा आज हामीले यहाँनिर देख्नुपर्ने अथवा यहाँनिर हामी बुझ्नुपर्ने प्रयोगात्मक सन्देश चाहिँ हामी यहाँनिर के पाउँदछौँ भनेदेखि आज परमेश्वरलाई साँचो आराधक आज तपाईँ र म बन्नुपर्छ। परमेश्वरको साँचो आराधक चाहिँ हामी हुनुपर्छ। र परमेश्वरको अनि यहाँनिर हामी पाउँदछौँ उहाँको हृदय अनुसारको हृदय आज तपाईँ र मैले निर्माण गर्नुपर्छ। उहाँको प्रति चाहिँ हामी भक्ति हुनुपर्छ। र आज हामी हराएका मानिसहरूको निम्ति र नाश हुन लागेका मानिसहरूलाई बचाउनको निम्ति आज तपाईँ र म परमेश्वरको सामु चाहिँ अनि उभिएर प्रार्थना गर्ने व्यक्तिहरू आज बन्नुपर्छ। आजको वचनले हामीलाई यी प्रयोगात्मक सन्देशहरू दिँदछ र आज तपाईँ र ममा लागू हुनुपर्ने, तपाईँ र ममा चाहिँ यो कुराहरू चाहिँ आज हाम्रो व्यावहारिक कुराहरूमा चाहिँ लागू हुनुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। र आज परमेश्वरको वचनले आशा गर्दछौँ यहाँहरू आज परमेश्वरको वचनद्वारा परमेश्वरले खोज्नुभएको मानिस चाहिँ म रहेछ, परमेश्वरले खोज्नुभएको मानिस, परमेश्वरले खोज्नुभएको हृदय चाहिँ मेरो हृदय रहेछ भनेर अनि सङ्कल्प गर्ने अनि अठोट हामीले लिन सक्छौँ। र आज परमेश्वरले खोज्नुभएको व्यक्ति चाहिँ हामी हो, म हो। सबैले, हामी सबैको निम्ति चाहिँ हामी सबैले चाहिँ म हो अथवा परमेश्वरले खोज्नुभएको व्यक्ति चाहिँ हामी हो भनेर हामी बुझ्न सक्छौँ।